हेलो साथीहरू नमस्कार, welcome to my च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरु सामु मैले एउटा भ्लग बनाउन गइरहेको छु साथीहरू। भ्लग हेरिदिनु होला, भ्लगलाई माया गरिदिनु होला। आज म भ्लगमा यसै आफ्नै घरतिर हल्का घुम्दै गर्दाको एउटा भ्लगिङ गर्दैछु साथीहरू। तपाईहरुले यो भ्लगलाई कस्तो मान्नुहुन्छ, सुझाव सल्लाह प्रतिक्रिया दिँदै राख्नुहोला। आज म र साथमा हाम्रो माइल बनाजु क्यामेराम्यान र हामी यसो खेतमा काम गरेको मान्छेहरूको भ्लगिङ गर्दै गइरहेका छौँ रोडमा। अनि हामी ल हाम्रो घरहरू हेर्नु साथीहरू, यस्तो ठाउँमा बसेका छौँ हामीहरू। अनि तपाईँहरूले यो भ्लगलाई अझै पनि हेरेर माया गरिदिनु होला। यहाँ रोड यो गङ्गा बस्ती चोकबाट भित्र यसो बस्दाखेरि हाम्रो घर छ। अनि यो रोड चोक आएको छ साथीहरू। तपाईँहरूले यो भ्लगलाई यहाँ थारू कल्चरको मान्छेहरूको धेरै बसोबास छ र हाम्रो धेरै नै हामी बसेको ठाउँमा त हामी धेरै नै नेपाली मिक्सिङ बस्ती छ साथीहरू। हामी बसेको ठाउँमा तपाईँहरू पनि कोही आउन चाहनुहुन्छ भने धमाधम घडेरीहरूको प्लट खुलिरहेको छ। ल यो जम्मै रोडको प्लट हो साथीहरू, कसैलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। र यहाँ हामी चोकबाट केही किलोमिटरभित्र गइरहेका छौँ। यो ब्रिज आएको छ, सानो ब्रिज छ। यो ब्रिज घुम्दैछौँ हामी आज। ब्रिजको एन्डिङ भइसक्यो साथीहरू। अनि यो गार्डन हो, यो पार्क पनि भन्छ यसलाई। एउटा हाम्रो चौपत्ता गङ्गा चौपत्ताबाट केही किलोमिटरमा यो गङ्गा बस्ती छ। यहाँ आँपको बगैँचाहरू पनि छ थुप्रै साथीहरू। गर्मीमा मौसममा यहाँ धेरै मान्छेहरू बसोबास गर्न आउनुहुन्छ, हावा चल्छ, नजिकै खोला पनि छ। अब हामी चौपत्ता चोक निरै आउन लागेका छौँ साथीहरू। चोकबाट अब हामी केही कच्ची बाटो हुँदा भएर फेरि हामी पक्की बाटोमा हामी हाइवेमा निस्किनेछौँ। यो त्रिवेणीदेखि बरगढ जाने highway, one way highway road हो। अनि यहाँबाट परासी पनि जान सकिन्छ, जमुनिया जान सकिन्छ, धनेवा अनि डबिल्ला, पालडाँडा 2 नम्बर सबै जान सकिन्छ। ल अब हामी रोडनिरै निस्केका छौँ साथी। टर्निङ गरिसक्यौँ हामीले। अब हामी रोड, यो मार्केट हो, चौपत्ताको मार्केट एरिया हो। अब हामी रोडमा निस्केर टर्निङ लिइसकेका छौँ साथी। चोकबाट यहाँ यो दुध डेरी फार्म पनि यो नेपालको नवलपरासीको सबैभन्दा ठुलो दुध डेरी फार्म पनि यहीँ छ साथीहरू। यहाँ एकदम बस्नको लागि राम्रो छ, हावापानी एकदमै राम्रो छ। अनि एकदम नेपाल जातिको कल्चरको मानिसहरू धेरै हुनुहुन्छ। र यहाँ हार्डवेयरको पसल पनि छ साथीहरू रोडमै। अब हामी दिदीको घरतिर टर्निङ लिइसक्यौँ साथीहरू। दिदीको घरतिर टर्निङ लिएर अब म मेरो दिदीको घर पुग्नै लागेको छु साथीहरू। हेर्नु होला तपाईँले भिडियो, खासै भिडियो एडिटिङ गर्न आउँदैन साथी, माइन्ड नगरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सपोर्ट नै मेरो लागि सबैभन्दा ठुलो ऊ हो। अब हामी भिडियोको एन्डिङमा पुगेका छौँ र अब दिदीको घरनिरै पुग्न लागेका छौँ साथीहरू।
हेर्नु होला, म जस्तो जानेको छु त्यस्तै नै मैले एडिटिङ भिडियो गरेको छु साथीहरू, माइन्ड नगर्नु होला। ए कस्तो भिडियो एडिटिङ गर्न आउँदो रहेछ, फेरि पनि भ्लग बनाउने रहेछ नभन्नु होला। गाडी मैले रोकिसकेँ साथीहरू। अब मैले गाडी यसो हल्का पार्किङ गर्दैछु। Thank you watching my video, please subscribe channel. अब तपाईँहरूमाझमा यो भिडियो मैले पोस्ट गर्दैछु साथीहरू, माया गरिदिनु होला सबै साथीहरूले।